आज फेरि पढाइको नाममा सुरु भयो रुवाबासी। छोरीको यो बानीले हैरान बनायो। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new mini vlog। छोरीलाई बिहान एकछिन पढाऊ भनेर के लागेको, पढ्ने बेला भएपछि मेरो छोरीको चाहिँ जहिले रुवाबासी सुरु हुन्छ। अनि ऊ पढ्ने बेला नरहेको त दिनै हुँदैन। अनि यसो फेरि फकाइ फुलाइ गरेर एकछिन पढाएर तल खेल्न भनेर तल झारेको। अनि दिदीभाइ मिलेर एकछिन खेल्यो। अनि खेल्दा खेल्दै यत्रो ठुलो बाघ जत्रो कुकुर पो देखियो भने। अनि त्यो देखेपछि त मेरो छोरो त फिलिली मुहाठा पो भागेर आयो। अनि छोरी फेरि यता छुट्टै संसारमा। अनि दुईजना मिलेर एकछिन मस्त खेले। अनि यसरी खेल्न पाउँदा त मेरो छोराछोरीलाई यति खुसी हुन्छ कि कोठाभित्र बस्न परेपछि त ओहो, उनीहरूलाई त के के नै भएको जस्तो हुन्छ। अनि मेरो चाहिँ कामै यिनीहरूले के गर्छ भनेर हेर्ने थियो। अनि एकछिन खेला लिएर आइसकेपछि मेरो छोरो चाहिँ मामु म त थाकेँ भनेर यसरी चाहिँ ओछ्यानमा बस्दै थियो। अनि हाम्रो घरमा चाहिँ गाउँबाट चाहिँ अर्ग्यानिक खानेकुराहरू आएको थियो, बोटमै पाकेको केरा, मकै। अनि मकै चाहिँ हामीले उसिनेर खायौँ। त्यसपछि मैले चाहिँ यहाँ बबल उडाइदिएको, छोरो चाहिँ मस्त ओछ्यानमा पल्टिएर हेरेर पुरै इन्जोय गरिरहेको थियो। अनि एकछिनमा त दिदीभाइ फेरि आफ्नै ड्युटीमा खटिनु भयो। उहाँहरूले यो काम चाहिँ दिनको 2 देखि 3 पटक गर्नुहुन्छ, डेली नै गर्नुहुन्छ। उहाँहरूलाई यो काम गर्नु भएन भने चाहिँ खै के हुँदो रहेछ, त्यही भएर दिनको 2-3 चोटि। अनि बेलुकाको तरकारीको लागि चाहिँ यहाँ मटन थियो। अनि मटनलाई चाहिँ मैले काटकुट गरेर रेडी गरेँ। अनि यता फर्सीको मुन्टा दाल पनि मैले पकाइसकेको थिएँ। अनि मासु काटकुट गरेर भ्याइसकेपछि मैले चाहिँ मासु पकाउने तयारीमा लागेँ। अनि मासु मजाले भुटिसकेपछि त्यसमा मर मसला राखेर केही छिन पकाएपछि मासु पनि रेडी भइसकेको थियो। यता फेरि दिदीभाइको छुट्टै डान्स चलिरहेको थियो। टिभीमा गीत लाउँदै दिदीभाइ मस्त नाच्दै हुनुहुन्थ्यो।